नमस्कार, म अप्सरा केसी। कविताको शीर्षक छ डाँडा माथिको सिमलको रुख। डाँडा पारीसम्म सूर्यलाई बिदाई गरिसकेपछि प्रकृतिले साङ्गीतिक सन्ध्या मनाइरहेथ्यो। सामवेदबाट निस्केका कुनै वैदिक धुन झैँ सुसाइरहेथ्यो बतास। डाँडा माथिको सिमलका पातहरू कुनै नवदुलैका हातभरिका चुरा बजे झैँ छन छन गरिरहेथे। मधुर स्वरकी देवी झैँ कुहु कुहु गाइरहेथ्यो कोइली। म सिमलको रुख मुनिको बारीको कालामा तिम्रा यादहरूले मस्त मातिएर पल्टिएथे। मन कति बेला उफ्रदै कुद्दै डाँडा पारी सूर्यलाई भर्खरै भित्र हुलेको बादलको छानोमाथि पुगी गएछ। सिमलका भुवा झैँ बादल छोए चलाए वारीबाट पारीसम्म गुन्जिएको सङ्गीतमा म कुनै अप्सरा झैँ बादलको छानोमाथि नाचिरहेथेँ। कतिखेर तिमी पनि धुरीमाथि आइसकेछौ। म तिमीलाई लखेट्न थालेँ, तिमी मेरो अघि अघि ढल्कँदै पछाडि फर्केर मलाई जिस्काउँदै कुदिरह्यौ। म हातले रोक रोक इसारा गर्दै तिम्रै पछि पछि कुदिरहेँ। अन्तत तिमीलाई भेटिसकेपछि हामी जोड जोडले हाँस्यौँ। बतासको सङ्गीतमा हाम्रो हाँसोको गीत भरियो। डाँडामाथिको सिमलका भुवाहरू पनि प्रेम उत्सव मनाइरहेथे। बतास अझै बेसरी गुन्जियो। सिमलका भुवाहरू उड्दै उड्दै आकाशमा पुगेर कतै विलीन भए अनि फेरि आएर तिमी र मलाई पुरै छोपिदिएका थिए। अब तिमी र म थियौँ। अब तिमी र म थियौँ। म तिमीलाई अँगाल्न खोज्दै थिएँ। एउटा सिमलको फल आएर पट्ट मेरो टाउको माथि फुट्यो र सिमलका भुवाहरू मभरि भइगए। आकाश जस्तो गाढा निलो रङको मेरो कुर्ता सेतो निलो भइगयो। प्रिय, केही भुवाहरू तिमीले पठाएका त होइनौ जो तिमी बनेर मलाई अँगालिरहेका छन्। धन्यवाद।